मैले सबैभन्दा पहिला यो आज यो पत्रकार सम्मेलन गर्ने इन्भाइरोमेन्टसम्म पुग्नको लागि यो मेरो प्रयास भन्दा पनि यहाँ तपाईँले आज अलिकति फरक हाम्रो उपस्थिति देख्नुभयो होला प्रेस मिटमा पनि। यहाँ यो मेरो देब्रे साइड पछाडिपट्टि र दायाँ साइड बस्नुहुने र केही कर्मचारीहरू जो भित्र अहिले पनि आफ्नो काम गरिराख्नु भएको छ उहाँहरूको then हो। यो श्रेय सबै उहाँहरूलाई जान्छ। यो डिपी अर्याल अथवा श्रम मन्त्री एउटाको प्रयासले यो भएको होइन, यो सम्भव थिएन। यहाँ यो दशकौँदेखिको श्रम स्वीकृति सुरु भएदेखि अहिलेसम्मको इतिहासलाई एउटा ब्रेक गर्नलाई सफल भएको यो सबै कर्मचारीहरूको उहाँहरूको लगनशीलता, उहाँहरूको इमान्दारिता, उहाँहरूको डेडिकेसन, यसले गर्दाखेरि यो सम्भव भएको। त्यस कारणले म 10 औँला जोडेर यहाँहरू सबैजनालाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। यो चाहिँ सारा नेपाली जनता जो दुःखमा आफ्नो परिवार पाल्नका लागि, आफ्नो बालबच्चाको चाहिँ शिक्षा दीक्षाका लागि, आफ्नो बा आमाको उपचारको लागि विदेश जानुपर्ने यो बाध्यात्मक अवस्थामा एउटा हाफ पाइन्ट र एउटा टी सर्ट बोकेर, पासपोर्ट हातमा बोकेर काठमाडौं आएको एउटा गरिब नागरिक जो विदेश गएर केही गर्छु भनेर आउने नागरिकहरूलाई केही मान्छेहरूले उहाँहरूलाई अझ गरिब बनाउने किसिमका र मिटर ब्याज जस्ता विभिन्न चाहिँ स्रोतबाट पैसा जम्मा गरेर अनि ती मान्छेहरू जसले चाहिँ श्रम स्वीकृति मिलाइदिन्छु भनेर, जसले चाहिँ टोकन छिटो मिलाइदिन्छु भनेर, जसले चाहिँ तिमीलाई 3 दिनमा 5 दिनमा श्रम स्वीकृति मिलाइदिन्छु भनेर जुन चाहिँ एउटा पीडामाथि पीडा थप्ने काम भइरहेको थियो इतिहासमा, त्यसको अन्त्य गर्नको लागि यो टिमले जुन काम गर्नुभयो त्यसको लागि चाहिँ सबै श्रेय उहाँहरूलाई जान्छ। उहाँहरूको डेडिकेसन, उहाँहरूको इमान्दारिता, उहाँहरूले जुन समय व्यवस्थापन गरेर काम गरिदिनु भयो, फेरि एकचोटि मैले हृदयदेखि मन्त्रालयको तर्फबाट र सम्पूर्ण नेपाली नागरिकको तर्फबाट तपाईँहरूको यो इमान्दारितालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो आजको हाम्रो सबैभन्दा महत्त्वपूर्ण तपाईँहरूको प्रयासले गर्दा सफल हुन सकेको हो। अब कसरी सफल भयो त यो, अनि यसमा खास रहेछ चाहिँ के त भन्ने विषयमा अलिकति म यहाँहरूलाई यसको चाहिँ विगतदेखि अलिकति कुरा गर्न मन लाग्यो। मैले गरेको केही अध्ययनले कुनै समय 15 दिन जति पछाडि मात्रै श्रम स्वीकृति पाइने रहेछ। मैले त्यो विगतहरू कोट्याएँ। त्यसपछि फेमिस भन्ने एउटा सफ्टवेयर श्रम मन्त्रालय अन्तर्गत चलिरहेको छ, त्यो सफ्टवेयरकै प्रब्लम हो भन्ने कुराहरू धेरै बाहिर आएको हुनाले त्यसमा पनि हामीले अध्ययन गऱ्यौँ र हाम्रो भित्र रहेका पचासौँ कम्प्युटरहरूलाई पनि हामीले अध्ययन गऱ्यौँ। हाम्रो टेक्निकल टिमका साथीहरू पछाडि हुनुहोला, उहाँ साथीहरूले पुरै सुरुको दिनदेखि मैले मन्त्रालय 23 गते सम्हालेको थिएँ, 24 गतेदेखि नै उहाँहरू लाग्नुभयो, उहाँहरू लागेर हेर्नुभयो र यो सफ्टवेयर जसले यहाँ इन्स्टल गर्नुभएको छ यसको भेन्डरहरू जो हार्डवेयर सफ्टवेयर यो सबै साथीहरू र हाम्रो आइटीको टिम मन्त्रालयभित्र रहनुभएका आइटीका टिमहरू सबैजना जम्मा भएर यसका समस्याहरू खोतलियो। समस्याहरू खोतल्ने सिलसिलामा हामीले चाहिँ केही तपाईँको चाहिँ हाम्रा नीतिगत सुधार पनि गर्नुपर्ने देखियो र हामीले मन्त्रालयको तर्फबाट केही नीतिगत सुधारहरू गऱ्यौँ, जुन चाहिँ एउटा मान्छेले मात्रै अध्ययन गरेर एप्रुभ एकजना मान्छेले मात्रै गरे हुने सम्पूर्ण डकुमेन्टहरू पुरा भएको छ, डुप्लिकेसन छैन भने त्यो अवस्थामा दुईजना तिनजनाले गर्नुपर्ने जुन एउटा चाहिँ बाध्यकारी अवस्था थियो, जुन चाहिँ काहीँ पनि कुनै पनि कारणले आवश्यक नभएको भन्ने कुरा मन्त्रालयले फाइन्ड आउट गरिसकेपछि हामीले एउटा त्यो एक लेयर प्रणालीबाट गर्न सकिने भनेर केही त्यतातिर गरियो। श्रम स्वीकृति भनेको हामीले बुझ्नुपर्ने दुई तिनवटा कुरा यहाँहरूलाई जानकारी नै पक्कै छ, तर पनि म क्लियर पारेँ। एउटा इन्डिभिजुअल श्रम स्वीकृति हुन्छ जुन चाहिँ व्यक्तिगत रूपमा विदेश जानको लागि व्यक्तिगत रूपमा चाहिँ भिसा प्राप्त गरेर जाने, त्यसको हकमा लिने श्रम स्वीकृति र त्यही इन्डिभिजुअलमा पहिला विदेश गएर वर्किङ भिसामा विदेश बसेर फर्किएर फेरि जाने श्रम स्वीकृति, त्यसलाई हामी पुनः तपाईँको श्रम स्वीकृति भन्छौँ। त्यो चाहिँ श्रम स्वीकृति एउटा, अनि एउटा नयाँ, त्यसपछि एउटा चाहिँ संस्थागत जति पनि व्यवसायी संस्थाहरूबाट मेन पावरहरूबाट गरिने श्रम स्वीकृति, यो दुईटा तिनवटा किसिमको श्रम स्वीकृति हुन्छ। यो कुनै पनि श्रम स्वीकृतिहरू आजको दिनमा तपाईँले अब हामीले 1 घन्टा भनेर भनेका थियौँ, यदि हाम्रो सेवाग्राहीले समयमा उहाँहरूले सबै डकुमेन्ट मिलाएर उहाँहरूले राख्नुभयो भने त्यो चाहिँ डकुमेन्ट त पहिला राख्नु नै पर्यो, हिजो पनि राख्नु पर्थ्यो, आज पनि राख्नु पर्यो, भोलि पनि राख्नुपर्छ। त्यो राख्नु भएकोमा हाम्रो अहिलेको अध्ययनले अब एकदमै राम्रोसँग सबै डकुमेन्ट आएको अवस्थामा 2 मिनट 44 सेकेन्डमा एकजना नागरिकले आफ्नो सबै, एकजना श्रमिकले सबै डकुमेन्ट पुरा गरेको 2 मिनट 44 सेकेन्डमा उहाँले श्रम स्वीकृति पाउन सक्ने गरी हामीले काम गऱ्यौँ। यो काम गर्ने साथीहरू यहीँ हुनुहुन्छ, गऱ्यौँ। तर पनि हामीले कथम कदाचित कहिलेकाहीँ तपाईँको हाम्रो अलिकति कम्प्युटरको सिस्टममा स्लो होला, किनभने टेक्नोलोजी प्रविधिहरू, हाम्रो इलेक्ट्रिसिटी, हाम्रो इन्टरनेटको स्पिड, यसले केही अर्थ राख्न सक्छ। त्यस कारणले चाहिँ त्यसलाई पनि मध्यनजर गरेर हामीले 1 घन्टा भनेका छौँ। कोही पनि श्रमिकले आफ्नो सम्पूर्ण डकुमेन्ट सिस्टममा अपलोड गरेको 1 घन्टाभित्रमा उहाँले आफ्नो श्रम स्वीकृति आफ्नै मोबाइल फोनमा प्राप्त गर्न सक्नुहुनेछ। यो हामीले क्लियर पारेका छौँ। र आजको दिनमा यति बेला अहिले कोही पनि मेरो विचारमा 2-5 वटा अन the spot अहिले भर्खरै भएको भन्दा बाहेक कुनै पनि पेन्डिङमा छैन। कुनै पनि श्रम स्वीकृति लिनको लागि मेरो 3 दिनदेखि एप्लाई गरेको थिएँ, हिजो एप्लाई गरेको थिएँ, केही पनि छैन। यति कुरामा हामी स्पष्ट हुनुपर्छ। र डकुमेन्ट नपुगेको अवस्थामा केही डुप्लिकेसनहरू भयो अनि हाम्रो कर्मचारी साथीहरूले त्यहाँ यो चाहिँ अलिकति शङ्कास्पद छ भन्ने अवस्था भयो भने त्यसलाई चाहिँ हामीले रिजेक्सनमा राख्छौँ। त्यो रिजेक्सनलाई पनि हामीले अलिकति त्यसका नामहरू चेन्ज गर्ने अरू थुप्रै काम गर्न बाँकी छ, तर त्यो काम चाहिँ अब हामीले यो स्पिडलाई नरोकी गर्न सक्छौँ। स्पिड चाहिँ 1 घन्टामा गर्दै गर्छ र अन्य सुधारहरू हामी गर्दैछौँ। नेमिसलाई पनि अझ हामीले स्तर उन्नति गर्दैछौँ, कम्प्युटरहरूलाई स्तर उन्नति गर्दैछौँ, कर्मचारी साथीहरूलाई अझ यसलाई स्पिडमा कसरी काम गर्न सक्छौँ भनेर उहाँहरूको हात, उहाँहरूको काम गर्ने तरिकालाई स्पिड अप गर्दैछौँ। यी भनेको क्रमबद्ध रूपमा हुँदै जाने हो। यसमा सबै साथीहरूले यहाँ कार्यालय प्रमुखज्यूहरूले, डी साहबहरूले सचिव हुनुहुन्छ, सबै साथीहरूले त्योभन्दा पनि मेन कुरा कम्प्युटरमा रहनुहुने जिम्मेवारी साथीहरूले उहाँले गरिराख्नु भएको छ। त्यस कारणले यो चाहिँ हाम्रा सुधार गरेका भनेका कम्प्युटरमा केही सफ्टवेयरहरूमा, हामी यो कम्प्युटरको सिस्टममा केही चाहिँ हार्ड डिस्कहरू तपाईँहरूलाई थाहै छ होला, यसमा एसएसडी ऱ्यामहरू भन्ने बोली भनिन्छ, यसमा केही कुराहरू थप गरियो। र तपाईँको सफ्टवेयरमा फेमिसको सफ्टवेयरमा केही चाहिँ पुराना फाइलहरू जुन हामीलाई आवश्यक थिएन ती फाइलहरू लोड भइरहेको थियो, ती फाइलहरूलाई हामीले सफा गरियो। त्यसपछि तपाईँको सुरुको दिनमा हामीले 3 सिफ्टमा काम गराउनु पर्ला कि भनेर 3 सिफ्ट पनि बनाइयो। कानुनी रूपमा हामीले 3 सिफ्टमा काम गर्न पाउने वातावरण बनायौँ, तर आजको दिनमा 2 सिफ्टमा मात्रै काम भइरहेको छ। यो 7 बजेदेखि बेलुका चाहिँ 7 बजेसम्म, 8 करिब 9 बजेसम्म, बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म गरिएको छ। तर यो पनि हामी 10 बजेदेखि 5 बजेसम्म नै गर्छौँ। यो तपाईँको लामो समय 7 देखि 9 हामी गर्दैनौँ, किनभने सिस्टमले त्यो देखाइरहेको छैन। आजको दिनमा तपाईँले हेर्नुभयो भने हामी चाहिँ अब 5 बजे सिध्याएर जाने बेला हामीसँग केही पनि हुँदैन काम भने हामी 9 बजीसम्म बस्नु पर्दैन। हामी लगभग त्यो अवस्थामा पुगिसकेका छौँ। र अहिलेलाई केही समय अझ पनि हामी यो कर्मचारी साथीहरू कहिलेकाहीँ बिदा पर्न सक्छ, कहिलेकाहीँ कोही बिरामी पर्न सक्नुहुन्छ, त्यस्तो अवस्थालाई नि मध्यनजर गरेर बिहान 7 देखि 2 र 2 देखि 9 गरिएको छ। यो छिटो हामी बन्द गरेर 4 देखि बिहान 10 देखि 5 बजीसम्म नै गरिन्छ। र हामीले सर्वसाधारणलाई के बुझाइदिन आवश्यक छ पत्रकार मित्रहरूलाई मेरो अनुरोध भने संसारभरि नै अफिस समय भन्ने हुन्छ। हाम्रो देशमा 10 बजेदेखि 5 बजेसम्म र छोटो दिन भएको बेलामा 10 बजेदेखि 4 बजीसम्म अफिस समय छ। हामीले काउन्ट गर्ने भनेको अफिस समयलाई हो। यदि 9 बजे कसैले तपाईँको सिस्टममा आफ्नो सबै डकुमेन्ट हाल्नु भएको छ भने उहाँले 10 बजे पाउनु पर्यो। 10 बजे हालेकोले 11 बजे, 11ले 12, 12ले 1, यसै गरी 4 बजेकोले 5 बजे पाउनुभयो। अब अफिस अफ भयो, फेरि हामीले के बुझिदिनु हुन्न र हामीले के बुझाउनलाई चाहिँ हामीले कन्जुसाइ गर्नु हुँदैन भने राति 12 बजे सबै डकुमेन्ट कसैले सबमिट गर्नुभयो, राति 1 बजे किन पाइनँ मैले भनेर प्रश्न गर्न मिल्दैन, किनभने कर्मचारीहरूको पनि उहाँहरूको समय हुन्छ। हामी 10 बजेदेखि 5 बजेसम्मको समय अन टाइममा सक्छौँ। त्योभन्दा रातिको समय, बिदाका समयहरू हामी आएर तुरुन्तै ती हामीले चाहिँ फर्स्ट कम फर्स्टमा आउँछ। यसमा चाहिँ कसैको भन सुन, मन्त्रीको भन सुन, सचिवको भन सुन, कसैको पावर यसमा लाग्दैन। जसले पहिला एप्लिकेसन गर्नुभएको छ उहाँले नै प्राप्त गर्नुहुनेछ। र मैले यही मिडियाकै साथीहरूको मार्फत म के अनुरोध गर्न चाहन्छु भने मैले यो हाम्रो नीतिगत रूपमा चाहिँ मैले अध्ययन गर्दैछु। बाहिर चाहिँ यो फर्म भराउने एजेन्सीहरूले चाहिँ 300 रुपियाँ लिएर फर्म भराउन पाइन्छ भन्ने कतै लेखिएको छ भन्ने कुरा छ। मैले त्यो पत्ता लगाउँदैछु, कहाँ लेखिएको छ नि म त्यो हेर्छु, मैले देखेको छैन। तर 300 भन्दा बढी लिनै नपाइने भन्ने कुरा लेखिएको छ भन्ने सुनेको छु, त्यो खोज्दैछु म। यदि त्यो हो भने उहाँहरूले त्योभन्दा बाहिर कसैले फर्म भराइदिनु भयो, सहयोग गरिदिनु भयो भने त्योभन्दा बढी लिन पाइएन। यदि कानुनले 300 ल्याऊ भनेको छ भने त्यो पनि त्यसको ट्याक्स तिर्ने गरी उहाँहरूले बिल दिएर रिसिप्ट दिएर गर्नुपर्छ। त्योभन्दा बढी काहीँ कसैले लिनुभएको छ भने हामीलाई उजुर गर्नु पर्यो। उजुर गरेको 24 घन्टाभित्रमा उहाँलाई कारवाही गरिनेछ। यो कुरा पनि स्पष्ट रूपमा हामीले बुझाउन आवश्यक छ, दूर दराजका नेपाली नागरिकहरूलाई बुझाउन आवश्यक छ। र मेन पावर व्यवसायी साथीहरूले उहाँहरूले गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ भने पनि यो फर्म भरे बापत, यो चाहिँ श्रम स्वीकृतिको लागि डकुमेन्ट सबमिट गर्दै बापत उहाँहरूले चार्ज गर्न पाउँदाखेरि पनि यदि हाम्रो कानुनमा 300 कतै भेटियो भनेदेखि त्यो लिने हो, होइन भने त्यो पनि गर्न पाइएन। र सबै नागरिकहरूले आफैले आफ्नै मोबाइल फोनबाट, आफ्नो कम्प्युटरबाट, आफ्नो साथीहरूको घरमा भाइ भतिजा परिवार नातागोतालाई भनेर भर्न सक्ने फर्म हो यो। यो कसैलाई कसैको सहयोग नलिकन भर्न सकिने फारम हो। त्यहाँ अपलोड गर्नुपर्ने फाइलहरू पनि हाम्रो मोबाइलबाट खिचेर अपलोड गर्न मिल्छ। त्यस कारणले अत्यन्त सरल छ। यसलाई बिस्तारै हामी भिडियो बनाएर भिडियोबाट पनि सार्वजनिक गर्छौँ, कसरी चाहिँ तपाईँको चाहिँ यो फारम भरिन्छ, कसरी यो फर्महरू अपलोड गरिन्छ, यो विषयमा हामी भन्ने भएको हुनाले यसमा कोही पनि नठगियोस् र व्यापार व्यवसाय गरेर बस्ने साथीहरूले व्यापार व्यवसाय गर्नुहोस्। निजी व्यवसायी साथीहरूप्रति मेरो कहिले पनि मेरो चाहिँ उहाँहरूप्रतिको कुनै मेरो गलत दृष्टि हुँदैन, तर उहाँहरूले जे काम गर्नका लागि जसरी काम गर्छु भनेर उहाँले व्यापार व्यवसाय सुरुवात गर्नुभएको त्यही नै काम गरिदिनु पर्यो। उद्देश्यमा जे गर्ने भनेर हामीले सुरुवात गरिएको छ त्योभन्दा बाहेक सबै थोक गर्ने, त्यो चाहिँ नगर्ने गर्न भएन। उद्देश्यमा जे लेखिएको छ त्यति मात्रै गरिदिनु भयो भने दूर दराजबाट काठमाडौं आउनुहुने अथवा हाम्रो श्रम स्वीकृति लिन जाने कुनै पनि ठाउँमा, अब यसमा पनि मान्छे जानु पर्दैन है। अर्को कुरा फेरि हजुरहरूलाई जानकारी होस्, यदि रिजेक्सन भएर डकुमेन्ट नपुगेर केही अप्ठ्यारो भयो भने मात्रै कार्यालयहरूमा जाने हो, होइन भने कार्यालयमा जानु पर्दैन। आफैले फर्म भर्ने, आफैले डकुमेन्ट अपलोड गर्ने र त्यो रिजल्ट पनि श्रम स्वीकृति पनि हाम्रो आफ्नै मोबाइलमा आउँछ, होइन हजुर, हाम्रो आफ्नै मोबाइलमा आउँछ। त्यस कारणले
जुन नम्बर दिएको छ भर्दाखेरि त्यही नम्बरमा आउने हो।
हो, त्यस कारणले हाम्रो मोबाइल नम्बर अर्काको हुनु भएन र गलत हुनु भएन। यो चाहिँ हाम्रो पहिलो फेजको हाम्रो यो समस्याहरू जुन समाधान गर्न गरिएको हुनाले अब यहाँहरूले स्पष्ट रूपमा यही जानकारी गराइदिनु होला।
5 वर्ष हो।
अब एक घन्टाभन्दा बढी डकुमेन्ट सबमिट भएको अफिस समयमा
एउटा लाग्ने पैसा एसएसएस पर्छ, कल्याणकारीलाई पर्छ र बिमालाई चाहिँ उमेर अनुसार गर्नु।
अनि यो छ। र अब अरू चाहिँ हामीले यसका भित्र केही टेक्निकल इस्युजहरू छ जुनलाई चाहिँ तपाईँको अब अरू कुरा अर्को पत्रकार सम्मेलनमा फेरि यहाँहरूलाई म जानकारी पनि गराउँला। अरू थुप्रै कुराहरू छ जुनभित्र सुधार्नुपर्ने कुराहरू, त्यो सुधार्दै जाँदाखेरि अब हामीलाई कस्टका कुराहरू जस्तो चाहिँ साथीहरूले यो सामाजिक सुरक्षा कोषमा लाग्ने पैसा 2308 रुपियाँ रहेछ, त्यसपछि यो कल्याणकारी कोषमा 1500 रुपियाँ, त्यसै गरी बिमा चाहिँ हजुरको उमेर अनुसारको बिमा हुन्छ।
सामाजिक सुरक्षा बिमा चाहिँ उमेर अनुसार
त्यस कारण यी कुराहरू अझ म अर्को पटक यहाँहरूलाई स्पष्ट अझै केही नयाँ कुराहरू भनी गरौँला। र अर्को चाहिँ सिन्डिकेट लाग्नुहुन्न भन्ने कुरामा हामी स्पष्ट छौँ। न बिमामा सिन्डिकेट लाग्नुहुन्छ, न स्वास्थ्यमा सिन्डिकेट लाग्नुहुन्छ, न तपाईँको केही कहीँ पनि सिन्डिकेट लाग्नुहुन्न, अनि यो तपाईँको अभिमुखीकरणमा पनि सिन्डिकेट लाग्नुहुन्न भन्ने विषयमा हामी स्पष्ट छौँ। यसलाई पनि स्पष्ट पार्ने गरी र अरू केही हाम्रो चाहिँ तपाईँको नयाँ अरू तयारीहरू चाहिँ फेरि छिटै हामी मन्त्रालयमा अथवा चाहिँ हामी वैदेशिक रोजगार बोर्डपट्टि अर्को प्रेस मिट गरेर फेरि यहाँहरूलाई जानकारी गराउँला। आज चाहिँ विशेषतः यही हामीले श्रम स्वीकृति स्पष्ट रूपमा फेरि म भन्छु, दूर दराजका नेपाली दाजुभाइ दिदीबहिनी, संसारभरि रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीले आफ्नो परिवारको सदस्यलाई यो जानकारी गराइदिनु होला कि अफिस समयमा भएको कुनै पनि एप्लिकेसनलाई एक घन्टाभित्र श्रम स्वीकृति प्राप्त हुन्छ। त्योभन्दा पछाडिको समय पनि भोलिपल्ट बिहान अफिस खुल्ने बित्तिकै जति सक्यो छिटो 1-2 घन्टाभित्रैमा उहाँहरूले प्राप्त गर्ने अवस्था भइसकेको छ। र हामीले अनि श्रम स्वीकृति आफैमा चाहिँ यो निःशुल्क हो, यसको श्रम स्वीकृति लिए बापत कुनै पनि चार्ज लाग्दैन। यो कुराहरू पनि यहाँहरूले जानकारी गराइदिनु होला। मैले सम्भवतः यति नै कुराहरू हो। र फेरि एकचोटि मेरो प्रिय टिम जसले चाहिँ आज हामी यो सफल हुनको लागि चाहिँ अहोरात्र खट्नुभयो, यो सबै श्रेय यहाँहरूलाई छ। यहाँहरूको इमान्दारिता, यहाँहरूको क्षमता, यहाँहरूको डेडिकेसन प्रति म 100% विश्वस्त छु, विश्वास छु र आशा छ यो हामीले प्रयास गरेको आज पत्रकार सम्मेलन गर्नका लागि गरिएको प्रयास होइन। यसले अब जो मन्त्री आए पनि, जो सचिव आए पनि, जो कार्यालय प्रमुख आए पनि, जो कर्मचारी परिवर्तन भए पनि श्रम स्वीकृति आजका दिनदेखि अर्को यो श्रम स्वीकृति जहिलेसम्म लागू हुन्छ यो देशमा त्यो दिनसम्म हरेक नागरिकले एक घन्टामा श्रम स्वीकृति पाउने व्यवस्था हामीले गरेका छौँ। अब भित्र टेक्निकल केही तपाईँको सफ्टवेयरमा केही सुधार छ भने हामी त्यो अरू पनि हेर्दै जान्छौँ। अझ यसलाई फास्ट गरेर अझ एक घन्टाको लागि आधा घन्टामा, आधा घन्टालाई 10 मिनटमा यो बनाउनेमा हाम्रो साथीहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरामा म र मेरो टिम, हामी मन्त्रालयमा रहने टिम विश्वस्त र आश्वस्त छौँ।